आजको दिन मेरो लागि एउटा सौभाग्यको दिन हो। यहाँहरूमध्ये कतिलाई थाहा छ, थाहा छैन, मेरो जीवनको पहिलोचोटि मैले सिनेमाको क्यामेरा फेस गरेको यो पवित्र भूमि धरान हो र आज गुरु पूर्णिमाको दिन यो भूमिमा बसेर तपाईँहरूसँग साक्षात्कार गर्ने र आफ्नो सिनेमाको बारेमा केही जानकारी दिने अवसर मिलेको छ। अघि मैले भनेको थिएँ, मेरो लागि तपाईँहरू सम्पूर्ण गुरु हुनुहुन्छ, किनभनेदेखि मैले आजसम्म जति पनि चलचित्रहरू गरेँ त्यो चलचित्रहरूमा मैले ठिक गरेँ, बेठिक गरेँ, मलाई सच्याउने, मलाई सही मार्गदर्शन गर्ने तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले गर्दाखेरि आज म एउटा कलाकारको रूपमा स्थापित हुन पाएको छु। त्यसकारण तपाईँहरू सबैलाई म गुरु मान्दै फेरि पनि 10 औँला जोडेर नमन गर्न चाहन्छु। अब विषयवस्तु त अघि मेरो निर्मात्री जस्मिनजीले भनिसक्नुभयो। हामीले एउटा चलचित्र बनाएका छौँ जसको नाम हो हली। तपाईँहरूलाई सुन्दाखेरि अचम्म लाग्ला, यो हली भन्ने यति पुरानो कुरा सब्जेक्टमा सिनेमा बनाएर चल्छ होला र? तर संसारको एउटा नियम छ, एउटा भनाइ छ, कहिले पनि आफ्नो जरो बिर्सिनु हुँदैन। आफ्नो जरो, आफ्नो कला, आफ्नो संस्कृति बिर्सिनु हुँदैन। हाम्रो देश सर्वप्रथम यो देशलाई कृषि प्रधान देश भनेर चिनिन्थ्यो र त्यो कृषि प्रधान देशमा बस्ने कृषकहरूले हलो नचलाइदिएको भए हाम्रो मुखमा माड लाग्थेन। त्यसकारण उहाँहरूको सम्मानको लागि हामीहरूले यो चलचित्र बनाएका हौँ। उहाँहरूलाई सम्झिनको लागि, उहाँहरूलाई एक किसिमको श्रद्धाञ्जली दिनको लागि त्यो नाउँ राखेर हामीले चलचित्र बनाएका हौँ। यो चलचित्रमा यसको टाइटल त हली छ, तर यसले विभिन्न विषयवस्तुहरूलाई बोकेको छ। जसका कारण यहाँहरूलाई म यो चलचित्र हेर्नको लागि विनम्र अनुरोध गर्दछु। दोस्रो कारण हो, एउटा परिवारभित्र उसको सन्तानप्रति बाबुआमाको दायित्व। अचेल कस्तो भइसक्यो भनेदेखि छोराछोरी जन्मायो, अलिकति हुर्कायो, बोर्डिङ स्कुल पठाइदियो, 10+ गरेपछि विदेश पठाइदियो, हाम्रो दायित्व सिद्धियो। त्यो मात्रै होइन, अन्य दायित्वहरू पनि हुन्छ सन्तानप्रति हाम्रो। त्यो कुरा हामीले यो चलचित्रमा देखाएका छौँ। र सबभन्दा ठुलो मुद्दा यो चलचित्रको छाउपीडाको कथा छ यसमा। त्यो पनि तपाईँहरूलाई सुन्दाखेरि यति पुरानो कुरा भन्ने लाग्छ होला, तर म यो क्रममा, यो हली चलचित्रको प्रमोसनको क्रममा घुम्दै गर्दा पूर्वको कथा पश्चिमलाई थाहा हुँदैन, पश्चिमको कथा पूर्वलाई थाहा हुँदैन, उत्तरको पहाडको कथा तराईलाई थाहा हुँदैन, अनि देश कसरी एकबद्ध हुन्छ, राष्ट्र कसरी निर्माण हुन्छ, त्यही क्रममा हामीले यो चलचित्र बनाएका हौँ। यो देशलाई, यो देशका जनताहरूलाई हरेक क्षेत्रको, हरेक वर्गको कथा थाहा होस्। हुन त चलचित्रलाई इन्टरटेनमेन्टको माध्यम मानिन्छ, तर हाम्रो जस्तो मुलुक जहाँ अघि मैले भने जस्तै एउटा भेगको मान्छेलाई अर्को भेगको कथा थाहा छैन, पीडा थाहा छैन, कल्चर थाहा छैन, त्यो सिकाउने कसले भन्दाखेरि यस्तै चलचित्रहरू, डकुमेन्ट्रीहरू, गीतहरू, सङ्गीतहरू, त्यही जमर्को गरेर हामीले यो चलचित्र बनाएका हौँ। मलाई एउटा सानो इन्सिडेन्टको तपाईँहरूसँग सेयर गर्नु मन लाग्यो। समय त थोरै छ, मलाई थाहा छ। म मेरो पुकार भन्ने सिनेमा यता बिर्तामोडमा सुटिङ गर्दै थिएँ। त्यतिखेर मेरो अर्को चलचित्र प्रेमपिण्ड भन्ने चलचित्र प्रदर्शनमा आएको थियो। सम्भवतः यहाँ धेरै मान्छेले हेर्नुभयो होला, गैरी खेतको सिरे हान्यो। अनि त्यो चलचित्रमा निरसाजी, म, हामी थुप्रै कलाकारहरू थियौँ। एक दिन हामीले सुटिङ रोकेर त्यो चलचित्र हेर्न गयौँ। त्यो चलचित्रमा निरसाजी घोडामा बग्गीमा सवारी हुन्छ, सवारी भएपछि उहाँलाई एउटा मान्छेले काँधमा बोक्छ र उहाँको शयन कक्षसम्म लाग्छ। अनि हलभरिको मान्छे हाँस्नुभयो के, अनि हामी छक्क पऱ्यौँ, यो कमेडी सिन त होइन, किन हाँस्नु भएको होला? अनि हामीले बाहिर निस्केर पछि सोध्यौँ, ए त्यत्रो बुढो मान्छेलाई काँधमा बोकेर ल्याएको। त्यो के हो भनेदेखि काठमाडौँको राणाहरूको संस्कार संस्कृति तराईको मान्छेले बुझेको रहन्छ। किन राणाजीहरू भुइँमा टेक्नुहुन्थेन त्यतिखेरका श्रीदिन महाराजहरू। त्यसकारण हाम्रो दायित्व सिनेमाको माध्यमबाट तपाईँहरूलाई मनोरञ्जन दिनुको साथसाथै हाम्रो देशमा व्याप्त विभिन्न संस्कृतिहरू, कल्चरहरू, विभिन्न कुप्रथाहरू त्यो देखाउनु हो। र त्यही क्रममा हामीले चलचित्र हली बनाएका हौँ र मलाई विश्वास छ धरानमा यो चलचित्र अवश्य पनि चल्छ, किनभने धरानको जनसमुदाय नेपाली चलचित्रको विगतको इतिहासदेखि आजसम्म पनि सबभन्दा माया गर्ने दर्शकको रूपमा मैले धरानमा पाएको छु। त्यसमाथि यो चलचित्र धरानकै चेलीले बनाएको, धरानको चेली र उहाँको मित्र पूजाजी दुईजनाले बनाउनु भएको हो। केही नभए पनि सरोज खनाललाई बिर्सिदिनुहोस्, प्रमोद दीपलाई बिर्सिदिनुहोस्, ज्यास्मिन गुरुङ र पूजा, क्या ज्यास्मिन श्रेष्ठ र पूजा गुरुङलाई सम्झेर भए पनि आफ्नो गाउँको चेलीलाई माइत आउनुभएको छ फर्केर, राम्रो दाइजो दिएर पठाइदिनु।
सिनेमा।